बानी जहिले पनि सभापति यस्तो भन्ने बानी छ, यहाँ चाहिँ लालीगुराँस भएर अप्ठ्यारो पर्छ। बाताबरण साहित्य गोष्ठीको सभापतित्व नेपालको राष्ट्रिय फुल लालीगुराँसले गरेको छ र अहिले लालीगुराँस पूर्वी पहाडहरूमा, पश्चिमी पहाडहरूमा ढकमक्क फुलेको छ र आज यो त्यो सम्झिँदा मन फुरुङ्ग पनि हुन्छ, कहिलेकाहीँ त्यो सम्झेर मन विरक्त पनि हुन्छ। मैले लन्डनमा एक ठाउँ जाँदाखेरि त्यो साथीको घरमा लालीगुराँस ढकमक्क फुलेको देखेर मन थाम्न नसकेर बुढाबुढीले फोटो खिचेको, त्यो पछि कता फेसबुकहरूमा त फेरि राजदूतकै मोडलिङ आए जस्तो भएर आएको छ त्यो। र त्यो लालीगुराँस मैले पोहोर साल को पनि बाताबरण साहित्य गोष्ठीको सभापतिको रूपमा हामीले देख्यौँ र आदरणीय कविवर दुर्गाप्रसाद पोखरेलज्यूलाई त्यो पुरस्कार त्यो गत वर्षको कविता प्रतियोगितामा सर्वप्रथम हुनुभए बापत हामीले त्यही लालीगुराँस फुल उहाँलाई उपहार स्वरूप, पुरस्कार स्वरूप प्रदान गरेका थियौँ। म लालीगुराँसप्रति र लालीगुराँसलाई जोगाउनुपर्छ, संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने सबै साथीहरूप्रति र विशेष गरी विजय हितानज्यूप्रति म आदरपूर्वक धन्यवाद व्यक्त गर्दै म सम्बोधन सुरु गर्न चाहन्छु। र यस समारोहमा पाल्नुभएका नेपालका युवा पुस्ताका एकदमै चर्चित, लोकप्रिय, प्रतिभाशाली र प्रभावशाली कवि तथा गीतकार आदरणीय श्री भावेश भुमरीज्यूलाई बेलायतवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी साहित्यकार र साहित्यानुरागी मित्रहरू, साथीहरूका तर्फबाट हार्दिक आदरपूर्वक यस पवित्र माटोमा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र उहाँको यो साहित्यिक, सांस्कृतिक, प्राज्ञिक भ्रमण, संक्षिप्त यो भ्रमण सफल, सार्थक र उपलब्धिपूर्ण रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म विशेष गरी विजय हितानज्यूलाई यस कार्यक्रमको लागि गत 3 वर्षदेखि यो कार्यक्रमको नैरन्तर्यका लागि वातावरण र साहित्यलाई अन्योन्याश्रित ढङ्गले अगाडि बढाइरहनु भएको यो सत्कर्म, सत्प्रयासका लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कृति स्वच्छन्द सुशीलीहरू जुन प्रकाशित भएको छ, बेलायतको नेपाली साहित्यको लागि पनि यो एउटा कोसे ढुङ्गा कृतिको रूपमा रहनेछ। बेलायतको वातावरण साहित्यको लागि पनि यो एक महत्त्वपूर्ण दूरगामी सकारात्मक सोचको कृतिको रूपमा यो सम्मानित रहनेछ र साथसाथै नेपाली साहित्यको, वर्तमान नेपाली साहित्यको क्षितिजमा पनि यो कृति आज हामीले सभापतित्व बनाएको लालीगुराँस जस्तै सम्मानित, सौन्दर्यपूर्ण र सुगन्धी रहनेछ भन्ने मेरो आशा र विश्वास रहेको छ। र म यो कार्यक्रममा हिँडिरहँदाखेरि मेरा मित्र राजदूतावासका तृतीय सचिव भूपेन्द्र घिमिरेज्यूलाई मैले के अनुरोध गरेँ भने दुईटा खादा चाहिँ हामीहरू लिएर जाउँ नेपालबाट, नेपालका प्रतिभाशाली युवा पुस्ताका एकदमै प्रभावशाली हस्ताक्षर भावेश भुमरीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। र यो स्वच्छन्द सुसेलीहरू नामक एउटा महत्त्वपूर्ण ग्रन्थ सम्पादन र प्रकाशन गर्नुहुने आदरणीय श्री विजय हितानज्यूलाई कमसेकम एउटा एउटा खादा ओढाएर त सम्मान गरौँ, अरू गर्न सकिन्न भन्ने म सर्वप्रथम उहाँहरू दुईजनालाई त्यो गरेर म आफ्नो दुई शब्द, कति समय छ, म धेरै थोरै यहाँ 4 मिनटपछि घन्टी बज्छ भन्ने छ, मलाई पनि बजाइदिनु होला। म यो बिचको टाइम चाहिँ म समय चाहिँ त्यसमा सदुपयोग गर्छु। म सर्वप्रथम भावेश भुमरीज्यूलाई समस्त हजुरहरूकै तर्फबाट बेलायतवासी समस्त दाजुभाइ दिदीबहिनीहरू, साहित्यकार, साहित्यानुरागी मित्रहरू, भाइ बहिनीहरूका तर्फबाट बेलायतमा म हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र साथसाथै हामीले बेलायतमा नेपाली कवि र कविता नामक जुन कृति गत वर्ष सम्पादन र प्रकाशन गरेका थियौँ, म त्यो पनि उपहार स्वरूप टक्र्याउन चाहन्छु।
पनि म एकचोटि अलिअलि हरियो हरियो चाहिँ छ, यो पुरै हरियो चाहिँ लाली गुराँसै छ त यो।
लाली गुराँसै रहेछ नि।
त्यो अर्को पनि किताब त्यो कृषि र भीमसेन थापाको पनि भीमसेन, यो भीमसेन थापा भन्ने पुस्तक पनि मैले मेरै फाउन्डेसनबाट सम्पादन गरेको। मेरो भाइ कृषु हाम्रो भाविसजीको साथी पनि हो। म यो दुई तिनवटा पुस्तक दाजु पछि म थोरै बोल्छु र म लारा बहिनीलाई 4 मिनटपछि मलाई पनि घन्टी बजाइदिनु हुन अनुरोध गर्छु। मुख्य कुरा मलाई अघि बस्ने बित्तिकै विजय भाइले दाजु कति बजेसम्म बस्ने भनेर भन्नुभयो। अघि काने खुसी गरिरहनु भएको तपाईँहरूले पछिबाट देख्नुभयो होला। म यो कार्यक्रममा पुरै बस्ने गरी आएको हुँ, त्यति भन्न चाहन्छु। मलाई बौद्धिक, प्राज्ञिक, साहित्यिक, सांस्कृतिक कार्यक्रमहरूमा आउँदा एक खालको ऊर्जा, प्रेरणा र आत्मीयता अनुभूति हुन्छ। दाजुहरूलाई म देखिरहेको छु। यहाँ बासु शर्मा दाजु हुनुहुन्छ, विनोद अधिकारी दाजु हुनुहुन्छ, सुमल गुरुङ दाजुहरू हुनुहुन्छ। यो समाजलाई अगाडि बढाएर साथीहरू कृष्ण बजगाईजी, विश्वदीप पुगेलाहरू हुनुहुन्छ। यो समाजलाई कसरी साहित्यिक प्राज्ञिक बाटोबाट, बौद्धिक बाटोबाट अगाडि बढायो, यो चाहिँ दूरकालसम्म, दीर्घकालसम्म, यो परसम्म जाने बाटो हो। यो चाहिँ अरू हामीले छोटो कमाउने, नाम कमाउने, दाम कमाउने बाटो चाहिँ त्यो त्यति लामो बाटो होइन। कहिलेकाहीँ त्यो बाटो घटना दुर्घटनामा पनि पर्छ। तर यो साहित्यको बाटो, यो संस्कृतिको बाटो, यो प्राज्ञिक, बौद्धिक, साहित्यिक, सांस्कृतिक बाटो लामो बाटो हो। यसले दुर्घटनामा चाहिँ पार्दैन। यो घुमौरो होला यो बाटो। साहित्यको बाटो, प्रज्ञाको बाटो, बुद्धिको बाटो, विवेकको बाटो, कलाको बाटो, चिन्तन चिरन्तनको बाटो लामो होला, घुमौरो होला, तर यसले दुर्घटनामा पार्दैन। यसले हामीलाई सभ्यतातर्फ लान्छ, साँगुरोबाट फराकिलोतर्फ लान्छ, अँध्यारोबाट उज्यालोतिर लान्छ। यो बाटोले मृत्युबाट जीवनतिर, मृत्युबाट अमृततिर लान्छ। यो बाटो यो दीर्घकालसम्म फैलिने र अझ यो त नमर्ने बाटो हो, अमर बाटो हो। र साहित्यकार विद्वानहरूले त अझ यसलाई अजरामर बाटो भन्छन्। यो कहिले बुढो पुरानो नहुने बाटो पनि हो। अजर पुरानो पनि नहुने, अमर कहिले नमर्ने अजरामर बाटो हो। जुन अक्षरहरू हामीहरू लेख्छौँ नि, यो नमर्ने चिज हो। त्यो क्षय नहुने भएको हुनाले नै यो अक्षर भएको हो। आज हामी जुन अक्षरको यात्रा गरिरहेको छौँ, अक्षरको जुन चिन्तन गरिरहेका छौँ, अक्षरको मार्गमा, अक्षरको राजमार्गमा जुन हिँडिरहेका छौँ, यसले गन्तव्यमा पुर्याउँछ र गन्तव्यमा पुग्दा लामो होला, भिरालो होला, अप्ठ्यारो होला, साँगुरो होला, तर यो बाटोले गन्तव्यमा पुर्याउँछ, दुर्घटनामा पार्दैन। यो बाटोमा हामीहरू छौँ र यो चिन्तनको लागि र विशेष गरी साहित्यलाई पनि वातावरणसँग जोडेर विजय हितान भाइले जुन यो यात्रा निस्वार्थ, निर्भीक र निरन्तर यात्रा जुन आरम्भ गर्नुभएको छ, यो आदरणीय, आदरपूर्ण र कदरपूर्ण यात्रा हो भन्ने म ठान्दछु। र मैले 25 वर्ष अगाडि अघि विजय हितानजीले पनि भन्नुभयो कि कुनै बेला म भर्खरै युवा पुस्ता जस्तो हुन त म अझै पनि आफूलाई युवकै सम्झिन्छु, तर उमेरले अब नेटो काट्ने जस्तो अवस्था भइसकेको छ। तर त्यो बेला 25 वर्ष अगाडि म झन् युवकोचित मेरो उत्साह र ऊर्जा थियो होला। त्यो बेला मेरा साथीहरू दिनेश अधिकारी, विजय बजिमय, मन्जु काँचुली, तीर्थ श्रेष्ठ, सरुभक्तहरू हामीहरू लभ गाउँलेहरू मिलेर एउटा वातावरण साहित्यकार सङ्घ भन्ने गठन गरेका थियौँ। 25-26 वर्ष अगाडिको कुरा हो यो। यो चाहिँ 47, 48, 49 सालतिर हामीहरूले यो वातावरण साहित्यकार सङ्घ भन्ने गठन गरेका। त्यसको अध्यक्ष नै म थिएँ र दिनेश अधिकारी र विजय बजिमय, तपाईँहरूले एकदमै नाम सुन्नुभएको दिनेश अधिकारी कविता र गीत साहित्यमा एकदमै उम्दा र आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी गजल र गीतमा विजय बजिमय, अझ मुक्तकमा एउटा सशक्त हस्ताक्षर। उहाँहरू दुईजना उपाध्यक्ष हुनुहुन्थ्यो, भीमनिधि तिवारीकी सुपुत्री र नेपाली साहित्यको एकदमै अब्बल नारी हस्ताक्षर मन्जु काँचुली त्यसको कोषाध्यक्ष हुनुहुन्थ्यो र लव गाउँले नेपाली साहित्यको एकदमै मेरै पुस्ताको साथी त्यो संस्थाको महासचिव हुनुहुन्थ्यो। हामीले चाहिँ यो साहित्यलाई त्यतिखेर मैले साहित्य र हामीहरू हाम्रा साथीहरूले साहित्य लेखिरहँदाखेरि 36 सालतिरको बेलामा चाहिँ साहित्यलाई सडकसम्म ल्याउने क्रम चलिरहेको थियो। त्यो बेला म भर्खरै स्कुल 9 कक्षाको विद्यार्थी थिएँ र त्यो बेला भवानी घिमिरे, हरिभक्त कटुवाल दाजुहरूले चाहिँ नेपाली साहित्यलाई सडकमा ल्याइरहनु भएको थियो र त्यतिखेर सडक कविता क्रान्ति भन्ने नेपाली साहित्यमा एउटा अभियानै चलेको थियो र त्यो सडक कविता क्रान्तिले अशेष मल्ल, विष्णु बिबी घिमिरे, ओममणि शर्मा, किशोर पहाडी, दिनेश अधिकारी जस्ता असङ्ख्य नेपाली साहित्यकारहरू, कविहरू विशेष गरी सडकमा थिए। एकातिर भने।